हेलो,
मन्त्रीज्यू नमस्कार।
नमस्कार हजुर, कहाँदेखि को बोल्नु होला?
हजुर, म सुन्दर यातायात यो विद्युतीय सवारी साधन छ नि नेपालमा निजी स्तरबाट,
हजुर
त्यो सञ्चालन निजी स्तरबाट सञ्चालन गर्ने सुन्दर यातायातको अध्यक्ष म भेषबहादुर थापा बोल्दैछु काठमाडौँबाट।
हजुर, अनि के थियो होला?
हजुर चाहिँ हामीले एउटा सानो समस्या भएर हजुरलाई फोन गरे
सुन्दर यातायात होइन?
विद्युतीय सवारी साधन।
हजुर, धन्यवाद।
अनि अब हामीले चाहिँ नेपालमा पहिलोपटक निजी स्तरबाट विद्युतीय सवारी साधन भित्राउँदैछौँ, पब्लिक भेहिकल बस।
हजुर
अनि यसको लागि चाहिँ अब हामीलाई विभिन्न विद्युतीयहरू नियम नियमावली पनि नबनेको र हामीले चार्जिङ स्टेसन हजुरहरूले नै सरकारले पनि स्थापना गरेर हामी निजी स्तरबाट पनि हामीले स्थापना गर्न लागेको छौँ चार्जिङ स्टेसन काठमाडौँमा।
हजुर, हो हो,
अनि त्यसको लागि पनि विद्युतको एउटा दर रेट पनि कायम नभएको र फेरि हामीले जडान गरेपछि पनि दर रेट तत्काल चाहिने, अनि त्यसको लागि हजुरलाई के सहजीकरण हुन्छ कि मन्त्रीज्यूसँग के भनेर हजुरलाई हामीले यसो फोन गरेर हजुरलाई दुःख पोखेका।
धन्यवाद सर। यो चाहिँ विद्युतीय सवारी साधन नेपाल सरकारले यसलाई प्रमोसन गर्ने नीति रहेको छ र हामी मन्त्रालयतर्फबाट पनि विद्युतीय सवारी साधनलाई प्रमोसन गर्नेमा लागेका छौँ र म आफैले पनि विद्युतीय सवारी साधन चलिरहेको छु।
हजुर
सम्माननीय राष्ट्रपतिजीले पहिले नै लिएर चलिराख्नु भएको छ।
हजुर
हामी विद्युत प्राधिकरण साथीहरू, हामी मन्त्रालय साथीहरूले यसलाई प्रयोग गरेर नै प्रमोसन गर्नेमा लागेका छौँ। अनि केही समय अगाडिको क्याबिनेटले यसमा चाहिँ विद्युतीय सवारी साधनलाई प्रमोसन गर्ने, त्यस क्रममा 300वटा सार्वजनिक यातायातको साधन अथवा बसहरू खरिद गर्ने निर्णय नै गरिसकेका छ र त्यस क्रममा चार्जिङ स्टेसनहरू ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरणले यसलाई यो ऊर्जा मन्त्रालयले आवश्यक नीतिहरू बनाउने, विद्युत प्राधिकरणले त्यसलाई कार्यान्वयनमा लैजाने भन्ने भएको छ।
हजुर
र हामीलाई अलिकति समस्या यहाँले भन्नुभएको छ, हामी के चार्जिङ स्टेसनहरू बनाउँछौँ, नीति पनि हामी बनाइरहेका छौँ, छिट्टै नै बाहिर आउँछ र जसबाट हामी केही ठाउँहरूमा चाहिँ आफै राख्ने होला सुरुका दिन, तर हामीले जसरी पेट्रोल पम्प राखेका छौँ त्यस्तै त्यस्तै खालको सार्वजनिक निजी साझेदारी या सार्वजनिक रूपले या चाहिँ निजी क्षेत्रले गर्ने ढङ्गले सोच बनाएका छौँ।
हजुर
जहाँसम्म तपाईँहरूले आफै बनाउनु भयो या यो हुनेवाला जो बनाइनेवाला छ त्यसको लागि बल्कमा विद्युत आपूर्ति गर्दा त्यसको रेट निर्धारण गर्नुपर्ने हुन्छ।
हजुर हजुर
विगतमा चाहिँ त्यसको लागि आयोग गठन गरिन्थ्यो आवधिक, अहिले हामी कानुन बनाएर नै विद्युत नियमन आयोग गठन गरेका छौँ। त्यसमा चाहिँ सबै प्रक्रिया पुरा क्याबिनेटमा गएको छ, क्याबिनेटमा गएर चाहिँ निर्णय हुन सकिरहेको छैन। त्यो पदाधिकारी निर्णय हुने बित्तिकै पहिलो एजेन्डा नै यो राखेर हामी छलफल गर्नेमा छौँ।
हजुर
मैले यति राखेर थप चाहिँ तत्काल नै यहाँहरूले सुरु गर्न खोजेको हो भने अहिले फेरि के चार्जिङ स्टेसनहरू पनि छ साना साधनहरूको, यो ठुलो सार्वजनिक साधनको लागि आवश्यक पर्नेमा मन्त्रालयमा आउनुहोस्, छलफल गरौँ।
हजुर
आयोग बन्दै गर्दा हामी सुरुमै सहजीकरण गर्न सकिने रहेछ भने त्यो गरौँला, किन हामी यसलाई प्रमोसन।
हजुरलाई फेरि अर्को एउटा प्रश्न मन्त्री।
हजुर
हेलो, हामीले सुन्दर यातायात प्राइभेट लिमिटेड चाहिँ हजुरले जसरी प्लेटफर्म जस्तो चार्जिङ स्टेसन हो त्यही नै हामीले अवधारणा लिएर आएका छौँ र युरोपमा पनि युरोप मापदण्ड अनुसारको नै हामीले सामान भित्राइसकेका छौँ।
हजुर,
अहिले 2.5 करोडको हामीले चार्जिङ स्टेसन सामान भित्राइसकेका छौँ।
ल राम्रो राम्रो,
हामीले सामान परीक्षण गर्दा पनि सरोकार निकायले पनि उच्च स्तरको सामान हो भनेर उहाँले भन्नुभएको छ।
हो
अनि अर्को एउटा मान्छे हामीले चाहिँ के गरेका छौँ भने सिटी भनेर जहाँ विदेशतिर विद्युतीय सवारी साधन सिटीमा चल्ने भनेर हामीले काठमाडौँ र बुटोल लक्षित हो हाम्रो होइन, हामीले बुटोलको सिटीमा पनि चलाउँछौँ र हामीले त्यहाँबाट दाङसम्म हो हाम्रो योजना।
हो,
अनि त्यही भएर मन्त्रीज्यूलाई हामीले चाहिँ एकचोटि हामीले बनाएको कार्यक्रम पनि हजुरलाई हामी एकचोटि देखाउँछौँ र हामी तयार।
ठिक छ। मन्त्रालयमा आउनुहोस्, हामीले हाम्रो नीति बन्दै गर्छ, तत्काल हामीले सहजीकरण गर्छौँ र यो कामलाई खास गरी विद्युतीय साधन प्रमोसन गर्नेमा हामीले सक्ने सबै सहजीकरण गर्छौँ। एकपल्ट मन्त्रालयमा आउनुहोस्, छलफल गरौँ है। हस्, धन्यवाद धन्यवाद।
हस् मन्त्री, नमस्कार।
हेलो हेलो,
हेलो,
नमस्कार हजुर, को बोल्नु होला?
नमस्कार मन्त्रीज्यू,
हजुर,
म सुरेन्द्र पोखरेल, चन्द्रकोट गाउँपालिका गुल्मी 8बाट।
सुरेन्द्र पोखरेल, गुल्मी कुन ठाउँबाट भन्नुभयो?
चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 8।
हजुर, चन्द्रकोट। के थियो होला हजुर?
हजुर, के हो भन्दाखेरि यो श्री मोजुवा इलाका सामुदायिक ग्रामीण विद्युतीकरण उपभोक्ता समूहकोबाट सञ्चालन भएको पुरानो पोलहरू सार्ने क्रममा नयाँ स्टिलको पोल राख्दैछ अहिले यहाँ होइन।
हो हो
त्यसमा चाहिँ प्रब्लम के भयो भन्दा स्टिल पोलहरू चाहिँ सिधा पनि भएन होइन, एउटा लगभग होइन।
हजुर,
अनि सर अर्को प्रब्लम के भयो भन्दाखेरि जस्तो पोल चाहिँ कसैले रिक्वेस्ट गरे पहिलाको पुरानो ठाउँबाट नयाँ ठाउँमा पनि सारिदिने, तर त्यो सारेको पनि पैसा माग्छ त्यो ठेकेदारको मान्छेले भन्ने गुनासो आयो सर।
मतलब पुराना पोलहरूलाई हामी रिप्लेस गर्न लागेको, साट्न लागेको, साट्ने क्रममा के भयो भन्नुभयो?
हजुर सर। सार्ने क्रममा पोलहरू चाहिँ सिधा भएन होइन, गाडेको पोलहरू पनि सिधा भएन,
हो
अलाइनमेन्ट पनि मिलेको छैन कि सर।
हो
अनि त्यसमा चाहिँ अनि प्लस जस्तो जग्गा धनीहरूले पोलमा परेको जग्गा धनीहरूले चाहिँ रिक्वेस्ट गर्यो भने चाहिँ पोल पनि सारिदिने होइन, तर पैसा चाहिँ तिनीहरूले उनी ठेकेदारको मान्छेहरू जुन पोल सार्ने आउने कर्मचारीहरूले चाहिँ पैसा लिने गरेको भन्ने सुन्नमा आयो सर।
हो, त्यो म चाहिँ त्यहाँ बुझ्छु, त्यो चाहिँ बेठिक कुरो हो, त्यसो नहुनु पर्ने हो। यदि त्यसो गरेको हो भने चाहिँ त्यो त अनियमितता हो।
हजुर सर।
र सामान्यतया हामी विगतको चाहिँ अलाइनमेन्ट मिलेको छैन, सारिदिनुहोस् भन्दा चाहिँ हामी सार्ने पनि गरेका छौँ।
हजुर सर, त्यही भन्ने सुन्नमा आएको छ सर। हजुर सर।
यदि जग्गावालको आफ्नै जग्गामा विगतको चाहिँ एक ढङ्गले बनाएको, अहिले चाहिँ बस्तीहरू विकास भयो होला, या अहिले चाहिँ सम्बन्धित जग्गा धनीले चाहिँ म अलिकति साइडबाट लान्छु भन्दा छेउको अरूलाई असर नपर्ने गरी लान सक्छ। त्यसो गर्दा हामी केही सहजीकरण पनि सहयोग पनि गर्ने गरेका छौँ।
हजुर सर।
र जसले मागेको छैन, सायद नमागेकोलाई चाहिँ पुरानो जहाँ छ त्यही ठाउँमा रिप्लेस गरेको होला, मेरो सामान्य आफ्नो बुझाइमा यो।
हजुर सर।
र अहिले हामी यो अलिकति ठाउँहरूमा विकृति पनि देख्यो भनेपछि गएको बोर्डको बैठकमा हामीले 33 केबीका या 11का या त्योभन्दा साना सार्न मिल्ने, तर त्यसलाई विभिन्न तहमा
हजुर हजुर सर। हजुर सर। हजुर
के अरे चाहिँ ल्याएर त्यसलाई चाहिँ अप्रुभ गरेर मात्रै, निर्णय गरेर मात्रै सार्ने गरी अलिकति हामी कार्यविधि बनाएका छौँ।
हजुर सर।
2075 पहिले सायद यस्तै पहिले पनि थियो एउटा कार्यविधि, कतितिर थियो, नयाँ कार्यविधि हामीले बनाएका छौँ।
हजुर सर। हजुर
त्यसअनुसार एकदम जेन्युन अप्ठ्यारै परेका मान्छेलाई सार्न पनि मिलोस्, तर यसमा चाहिँ चलखेल र दुरुपयोग नहोस् भनेर त्यसमा हामी सतर्कता पनि अपनाएका छौँ।
हजुर
त्यसैले यो सहरतिर बढी समस्या आउँछ, यो गाउँतिरको समस्या कम आउँछ।
हजुर सर।
गाउँतिरको सामान्यतया आफ्नै जग्गाबाट आफ्नै जग्गामा पहिलेको लाइन सोझ छैन भने अलिक सोझ गर्ने खालको आउँछ। त्यसै यो म चाहिँ त्यहाँ कार्यालय प्रमुखलाई म अहिले नै त्यो कुरो सम्झाउँछु बरु। र यदि त्यसरी आफ्नो जग्गामै अलाइनमेन्ट अलिकति मिलाउनु पर्ने, राइट अफ वे मिलाउनु पर्ने रहेछ भने हामी सहयोग गर्न सक्छौँ।
हजुर सर। हजुर सर।
चन्द्रकोट गाउँपालिका कुन ठाउँ भन्नु?
वार्ड नम्बर 8
हजुर,
तुराङ चाहिँ बौर दिमीमा नयाँ पोलहरू चाहिँ सिधा छैन सर।
ल धन्यवाद छ। ल अहिले यहाँको मोबाइल नम्बर पाउन।
सर मेरो 98 98 41 71
हजुर हजुर,
93 37।
धन्यवाद छ, धन्यवाद छ। ल
धन्यवाद सर।
हेलो,
सर नमस्कार,
नमस्कार नमस्कार। हजुर, को बोल्नु होला?
म झरुवा राशीबाट दीपक दाहाल भन्ने मान्छे बोलेको सर।
दीपक दाहाल,
हजुर,
झरुवा राशि, ललितपुर।
ललितपुर झरुवा राशि, निशानजीको भन्दा अगाडि हो।
हजुर, के थियो होला हजुर? ल ठिक छ। के छ होला, के केही समस्या?
यो के भयो भने सर, हाम्रो समस्या चाहिँ के भयो भने सर,
हजुर
यहाँ बत्ती पुरानो डलिनहरू गाडेर लैराखेको छ 10-8 घरले, अनि नयाँ हामी अहिले 10वटा जति पोल लाग्ने ठाउँ छ।
हजुर
प्राधिकरणमा गएर कुरो गर्दाखेरि अहिले तपाईँहरूको योजना परेन भन्छ। 2-4 महिना अगाडि नै मैले निवेदन गरिरहेको थिएँ।
हजुर
अब पहिले इस्टिमेट निकाल्न त्यहाँ कति लाग्छ भनेर सोद्धाखेरि 2 लाख लाग्छ तपाईँहरूले भन्छ।
हो।
हामी चाहिँ अँध्यारोमा पऱ्यौँ सर, र त्यसलाई केही हजुरले पहल गरिदिनु पर्ने भयो कि।
झरुवा राशि कुन ठाउँ भन्नुभयो?
झरुवा राशि भास्याखाल हो, निशानजीको भन्दा अगाडिपट्टि, निशानजीकोमा आउनुभयो होला सर।
भास्या खाल होइन? कति नम्बर वडा हो यो?
हजुर, वडा नम्बर 13, हाल 13।
अहिले त गोदावरी नगरपालिका होइन?
हजुर,
गोदावरी 13। अनि यति चाहिँ 2 लाख रुपियाँ त वडाले या गाउँपालिकाले नगरपालिकाले दिनुपर्ने होइन?
खोइ के हो सर, अब अहिले चाहिँ तपाईँहरूको योजनामा परेको छैन, चैत वैशाखसम्म पछि पर्खिनु पर्छ, त्यहाँबाट पछि प्रोसेस गरिदिन्छु भन्छन् त्यहाँ प्राधिकरणमा जाँदा।
ए ल, तपाईँको नम्बर पाउनु त।
98 41
हजुर हजुर हजुर,
86 29 40।
86 29 40 हुन्छ। ल धन्यवाद छ। हामी त्यो तपाईँहरूले आफै यो त सानो समुदायले पनि 30-40 घरलाई त थोर थोरै पर्ने समुदायले गरे पनि हुन्थ्यो, नभए वडा नगरले गरे हुन्थ्यो। किनभने अब 3 तहको सरकार पनि छ, 3 तहको सरकारले मिलेर विकास पनि गर्ने हो, पूर्वाधार निर्माण गर्ने हो, विद्युतीकरण गर्ने हो। तैपनि हामीले हाम्रो स्थानीय कार्यालयसँग कुरो गर्छौँ, अहिले तत्काल के गर्न सकिन्छ हामी यहाँको नम्बरमा जानकारी गराउने व्यवस्था गर्छौँ है। ललितपुर। हेलो,
हेलो मन्त्री नमस्कार।
नमस्कार नमस्कार। सानो समस्या आयो ललितपुरबाट।
हस् हस्
यो गोदावरी नगरपालिका 13 यो भास्या खाल भन्दो रहेछ।
के खाल हजुर?
13 नम्बर वडा यो भास्या खाल भन्छ।
हजुर
त्यसमा म त्यहाँको चाहिँ सेवाग्राहीको नम्बर दिन्छु, नाम र नम्बर। हुन त एकदम सानो बजेट, 40-50 घरलाई नजिक लाइन तान्नु पर्ने, हामीसँग बजेट भएन, चैत वैशाखपछि मात्रै गर्न सक्छौँ भन्ने हाम्रो जवाफ भयो भन्ने भयो।
हजुर
सानो बजेटको कार्यक्रम नगरले गरे पनि हुने, वडाले गरे पनि हुने खालको रहेछ हुन त।
हजुर,
तैपनि यो चाहिँ उहाँहरूको समस्या बुझेर हामी के गर्न सक्छौँ एकपटक चाहिँ त्यहाँ चाहिँ त्यहाँको समस्या बुझ्नुपर्ने भयो।
म सम्पर्क गरौँ हजुर।
ओ दीपक दाहालजीको हो यो, दीपक दाहाल 98 41 86
98 41
86 29 40
83 29 40 होइन हजुर?
होइन, 86 86
ए 41 पछि कति अरे मन्त्रीज्यू?
862940।
862940 86।
हजुर, दीपक दाहाल,
हजुर हजुर, म ठिकै हजुर।
एकपटक यसो कुरो गर्नु न।
म एकचोटि सम्पर्क गरेर उहाँको समस्या के रहेछ बुझ्नु।
धन्यवाद धन्यवाद सर। हेलो,
मन्त्रीजी नमस्ते हजुर।
नमस्ते हजुर, को बोल्नु होला?
हजुर म महेन्द्रबाट अस्ति कमिलबाट विष्णु सिंह धामी अस्ति पनि गरेको थिएँ हजुरलाई मैले कन्ट्याक्ट।
के धामी भन्नुभयो?
विष्णु सिंह धामी हजुर।
विश्व सिंह।
हजुर हजुर सर, अस्ति अघिल्लो हप्ता पनि गरेको थिएँ सर मैले हजुरलाई।
हो, के समस्या थियो?
त्यो लाइन सिफ्टको लागि भनेको थिएँ सर हजुर।
हजुर,
एकचोटि म त्यहाँ गएको थिएँ नै होइन, मन्त्रीले मलाई कुरा गर्नुभएको छ, म ठिक छ म गर्छु भनेर गर्नुभयो सुरुमा सर।
हो
पछि 2 दिन चाहिँ एकजना कर्मचारीलाई गएर चाहिँ म त्यहाँ फिल्ड देखाउन लगेँ।
हो
उहाँले गइसकेपछि फेरि त्यो रिपोर्ट त्यसपछि बनाउनु भयो होइन सर।
हो
म तपाईँले लेबर कस्ट मैले दिन मिल्दैन, अरू सामान चाहिँ म उपलब्ध गराउँछु भन्ने कुरा म सुरुमा गर्नुभयो सरले।
हो
अब लेबर खर्च पनि त्यो लोकल के के गरेर चाहिँ धेरै बढ्यो हुँदो रहेछ, उनी भयो त्यो लेबर खर्च अनि बाँकी कति 70,000 चाहिँ बिल चाहिँ देखाउनु भयो मलाई।
हो
त्यसपछि मैले म सक्दै सक्दैन सर, मेरो त्यस्तो अवस्था छैन, म त्यसबाट चाहिँ मन्त्रीलाई कसो गरेको हो, म धेरै गाह्रो अवस्थामा छु भन्ने कुरा गरेपछि म ठिक छ म त्यो फेरि हेरेर लगाउँछु, भोलि चाहिँ कन्ट्याक्ट गर्छु भनेर गर्नुभयो।
हो
त्यसपछि फेरि दोस्रो दिन भोलि त्यो कन्ट्याक्ट गर्छु भनेर गर्नुभयो। फेरि दोस्रो दिन चाहिँ एकजना इन्जिनियर साहबलाई लिएर फेरि मैले एकचोटि मन्जु कमरेडलाई चाहिँ कन्ट्याक्ट गरेको थिएँ, यसरी भयो भनेर उहाँ जानकारी गराएको थिएँ उहाँलाई।
हो
उहाँले फेरि कुरा गर्नुभएको रहेछ। कुरा गरेपछि फेरि दोस्रो दिन म स्कुल थिएँ सर, त्यति बेला आएर चाहिँ खै सायद हाइकन साहब नै अनि अर्को इन्जिनियर आएर चाहिँ हेरेर जानुभयो भन्ने कुरा गर्थे बाबुहरूले।
हो।
त्यसपछि थप चाहिँ केही पनि भएको छैन सर। म त्यहाँ सानो डिबिसी गर्ने सोचमा लागिरहेको सर, माथि चाहिँ तार परिरहेको छ, म डिबिसी चाहिँ खन्न सुरु गरिसकेको छु, सानो सानो घरमा जाने सोचमा लागेको छ।
अनि यो कुन कुन साइजको, कुन क्यापेसिटीको चाहिँ लाइन हो हाम्रो त्यहाँबाट गएको?
त्यो 11 केबी भन्ने हो सर। त्योभन्दा पहिला एकजना खड्काजीले त्यो लाइन सिफ्ट गर्दाखेरि त्यो बेला म यहाँ थिएँ, दार्चुला थिएँ सर।
हो
त्यो बेला तिनीहरू चाहिँ अर्को इन्जिनियर थियो, त्यसले सिफ्ट गर्दाखेरि मेरो त्यो लाइन झन् बिगारिदियो तिनीहरूले। म पछि आएपछि यस्तो किन भयो भनेर सोधेपछि म केही कुरै नसुन्दिनँ, केही नै गर्ने सर। त्यसले गर्दा समस्या भयो मलाई। अलिकति सिफ्ट भए पनि त्यो घरमा चाहिँ नलाने खाले भए पनि मलाई समस्या हुने थिएन सर।
हो हो हो
त्योभन्दा पहिला पनि उसले त्यो लाइन सिफ्ट गरेको छ सर। त्योभन्दा पहिला लाइन सिफ्ट गरेको, लाइन चाहिँ टेढो बाङ्गो गरेको थियो तिनीहरूले।
हो, आफ्नै जग्गामा हो नि होइन यो?
आफ्नै जग्गामा सर, मेरो म्याडमको नाममा हो, लीला डाँगाको भन्ने उसको नाममा छ, आफ्नै जग्गामा छ। त्यहाँ मैले त्यो डिबिसी पनि खन्न सुरु गरेको छु हिजो अस्तिदेखि सर।
हो हो हो।
मलाई चाहिँ धेरै गाह्रो भयो सर। त्यसपछि अब त्यो सँगै गर्नुहुन्न, अनि अरू अरू के के गर्नुहुन्छ सर? त्यो कर्मचारीहरूले नै उयो नै गर्नुहुन्न सर।
एउटा निवेदन त्यहाँ चाहिँ कार्यालयलाई दिनुहोस्, एउटा त्यही निवेदन मलाई पठाइदिनु न।
हजुर सर। हुन्छ सर, म भोलि यत्र काठमाडौँ आउँदैछु सर, म हजुर एकचोटि म त्यहाँ भेट्छु सर, हजुर कहाँ भेट्छ हजुरलाई मैले।
हुन्छ, हामीले गएको बोर्डको बैठकमा यस्ता 33 केबी 11 केबी त्योभन्दा मुनिका चाहिँ यो वितरण लाइनहरूको
हजुर सर। हजुर
र प्रसारण लाइनहरूको विभिन्न ठाउँहरूमा यसरी बाङ्गोटिङ्गो गएको राइट अफ वे नमिलेका या विभिन्न समस्या भएको कुरोलाई व्यवस्थित गर्नलाई एउटा निर्देशिका तयार गरेका छौँ।
हजुर सर।
त्यो अनुसार हामीले साँच्चीकै मर्का परेकाहरूलाई हामी यसलाई चाहिँ सहजीकरण गर्छौँ।
हजुर
फेरि त्योभित्र दुरुपयोग नहोस् भन्ने पनि हामी सतर्क छौँ।
हजुर हजुर सर।
त्यसो गर्दा काठमाडौँ आउँदा त्यो निवेदन मलाई पनि दिनुहोस् र त्यसमा हामी छलफल गर्छौँ।
हजुर सर।
हामीले सहयोग गर्न सक्ने कुरा हामी गर्छौँ है।
हजुर सर।
ल ल
हुन्छ हुन्छ मन्त्रीजी, म यहाँ आज निवेदन सर, फेरि म भोलि आउँछु, म पर्सि पर्सि हजुरलाई सबै थाहा हुन्छ हजुर।
हुन्छ, त्यहाँ स्थानीय कार्यालय दिनुहोस् र चाहिँ त्यसको एउटा कपी मलाई दिनुहोस् है। ल ओके, ल ओके, ल।
हुन्छ हुन्छ सर, हुन्छ हजुर, हुन्छ हजुर।
हेलो हेलो, नमस्कार।
हजुर नमस्कार,
हजुर, को बोल्नु होला?
म शिव गौतम हो सर।
के गौतम?
शिव गौतम।
कहाँदेखि होला हजुर?
म यहाँ सूर्य दर्शन हाइट भन्छ बानियाटार ग्रान्डी हस्पिटलको पछाडिको डाँडाबाट अलि अस्ति नै मैले कल गरेको थिएँ यसो।
हजुर, बानिया टारबाट। हजुर
हजुर, हाम्रोमा समस्या के छ भने सर, अब यो साँझ परेपछि बत्ती नै डोम लाइट पनि बल्दैन, पानी तान्ने त अब पुरै परै जाओस्, त्यहाँ लामो डिस्टेन्समा पऱ्यो, बत्तीको पावर नपुगेर हामीले त्यहाँ वसुन्धरा महाराजगञ्ज सेवा केन्द्र हो सर त्यो त्यहाँ।
हजुर, हो, महाराजगञ्ज केन्द्र होइन?
हजुर, अनि निवेदन पनि हामीले यो टोल विकास संस्थाको नाममा निवेदन दर्ता गरेको पनि एक महिनाभन्दा बढी भयो।
एक महिना भयो दर्ता गरेको निवेदन।
हजुर, 2401 नम्बर दर्ता नम्बर हो। अनि त्यहाँ दुर्गावती हजुर
भोल्टेज कम भयो होइन? भोल्टेज कम हुने समस्या
हजुर, भोल्टेज कम हुने, ट्रान्सफर्मरको उपलब्ध गराइदिनु हुन भनेर हामीले ट्रान्सफर्मर राख्नलाई ठाउँ पनि उपलब्ध गराइदियौँ, यहाँ ल्याएर राख्नुहोस् भनेर ठाउँ पनि देखाइदियौँ।
हो।
अनि विवाद रहेछ त्यहाँ अलिकति पहिला राख्न खोजेको पनि रहेछ, तर विवाद भएपछि रोकिएको जस्तो कुरा बुझेर हामीले ठाउँ पनि देखाइदियौँ।
हो
उहाँहरूले काम गरिदिन खोज्नु भएन सर। अब कसो गर्ने होला, हामी साह्रै पीडित भएर हजुरलाई कल गर्न पुग्यौँ।
हजुर, यहाँको मोबाइल नम्बर पाइराखौँ न।
98 512
हजुर,
32400।
32400, शिव गौतम, बानियाटार, काठमाडौँ।
हजुर हजुर, शिव गौतम, सूर्य दर्शन, बानियाटार सूर्य दर्शन हाइट भन्छ हजुर।
ए, सूर्य दर्शन हाइट भन्छ।
हजुर हजुर,
हजुर, ल
त्यहाँको हाकिम साहबको नम्बर चाहिन्छ भने नि मैले दिन सक्छु।
पर्दैन, यहाँ चाहिँ फोनमा म अहिले नै फोन लगाइसकेको छु, म कुरो गर्छु।
हजुर
बरु तपाईँ पनि आफै लाइभमा बस्ने हो बस्नुहोस्। हेलो,
हेलो हजुर।
हजुर, यो उसमा बानियाटार सूर्य दर्शन हाइटमा एउटा समस्या आएको रहेछ। हामी कहाँ यो समस्या लिएर पनि आइसक्नु भयो, के नलेज छ तपाईँलाई?
बानियाटार सुदर्शन हाइटमा।
हजुर, त्यहाँ चाहिँ भोल्टेज कम भएको हाम्रो त्यति हो, ट्रान्सफर्मर थप्नुपर्ने हो।
हजुर, सुदर्शन साइडमा ट्रान्सफर थप्ने छैन ग्रिडमा दुर्गामा साइड सक्यो तपाईँले?
एक महिना अगाडि नै हामी कहाँ निवेदन दिएको,
हजुर हजुर हजुर।
नलेज छ नि, नलेजमा छ नि होइन? यो
होइन, यो काम पनि यहाँबाट खर्च काटेर बिच पनि भइसकेको हो। यो अलिकति व्यस्तताले भ्याएन, राख्दा चाहिँ नि कति 4-5 दिनमा राखिन्छ, 4-5 दिनमा ट्रान्सफर जान गर्छौँ हामी। अरू सबै कुरा
4-5 दिनमा सक्छौँ हामीले,
सक्छौँ सक्छौँ।
4-5 दिनमा हामीले ट्रान्सफर्मर जडान गरिसक्छौँ।
हजुर, त्यो काम सिकिन्छ।
ए ल, धन्यवाद छ, ल धन्यवाद। मैले लेखेर राखेको छु नि 4-5 दिनलाई है।
हजुर।
ल ल ल। हेलो शिवजी,
हजुर हजुर
त्यहाँ हाकिम साहबले 4-5 दिनमा हामी गरिसक्छौँ, हामीको नोटिसमै छ भन्नुभएको छ।
हजुर
फलोअप गर्नु न, भएन भने फेरि खबर पाऊँ, मलाई या मेरो सचिवालयलाई खबर पाऊँ है, हामी फलोअप गर्छौँ।
हस् हस्।
धन्यवाद सर। हेलो,
हजुर मन्त्रीज्यू नमस्ते।
नमस्ते हजुर, को बोल्नु होला?
म इलाम माङसेबुङबाट हेमन्त राई बोल्दैछु। हजुर, माङसेबुङ पुरानो बाँझो चिसो बाँझोबाट।
इलाम माङसेबुङ, पुरानो बाँझोबाट है, लारुम्बा क्षेत्रबाट।
हजुर, लारुम्बाभन्दा माथि र लारुम्बा क्षेत्र। हजुर,
माङसेबुङ, हजुर। अनि शुभ नाम के भन्नु हो?
हजुर, हाम्रो समस्या चाहिँ मेरो हेमन्त राई।
हेमन्त राई, हजुर। माङसेबुङतिर त म त पुगेको छु त। के समस्या पऱ्यो हजुर यहाँ?
ए हजुर, पुग्नु भयो होला।
हजुर, के के थियो होला?
हजुर, हाम्रो चाहिँ त्यहाँ समस्या भनेको विद्युतीकरण अहिलेसम्म पनि हुन सकिराखेको स्थिति छैन।
हजुर
अहिले चिसोपानी पञ्चमीमा एउटा सब स्टेसन बन्दैछ।
हजुर,
त्यो सब स्टेसन 4 वर्ष भइसक्यो, अहिलेसम्म पनि बन्ने क्रम मात्र छ। अहिले यसो हेर्दाखेरि 10-15% चाहिँ काम भएको हो कि जस्तो देखिन्छ।
हो
के कारणले अहिलेसम्म पनि त्यो सब स्टेसन सकिएन? हामीलाई भन्ने गरेको थियो त्यो विद्युतको एउटा के सुदृढीकरण आयोजना भन्ने रहेछ, त्यहाँबाट चाहिँ हजुर हजुर प्राधिकरण 2-3 वर्षभित्रमा 2 वर्षभित्रमा चाहिँ हामी सम्पन्न गरेर त्यो क्षेत्र सबै विद्युतीकरण गरिसक्छौँ भन्ने हामीलाई आश्वासन दिएको थियो।
हो, ग्रामीण विद्युतीकरण हो
4 वर्ष भइसक्यो, अहिलेसम्म कुनै केही त्यस्तो लक्षण देखाएन।
हो
काम पनि 10-15% मात्रै भएको देखिन्छ।
हो। अनि यो कुन ठाउँको सब स्टेसन भन्नुभयो?
यो चिसोपानी पञ्चमी माङसेबुङ वडा नम्बर 6।
चिसोपानी,
हजुर हजुर
चिसोपानी पञ्चमीमा?
हजुर हजुर, पञ्चमी बजारमा।
पञ्चमी बजार, पञ्चमी बजारमा त लाइट होला है?
छैन छैन, अहिलेसम्म हाम्रो माङसेबुङको दुईटा वडामा अहिलेसम्म विद्युतीकरणको कहीँ पनि एउटा बल्ब पनि एउटा पोल पनि छैन।
ए, चिसापानी बजारमा पनि छैन?
छैन छैन, पञ्चमी बजारमा पनि छैन।
ए ल, ठिक छ। म यो सम्बन्धित उसलाई आयोजना कार्यालयलाई या चाहिँ कार्यालयका मान्छेहरूलाई म यो 4 वर्षदेखि के कारणले बनेन भन्ने एउटा चाहिँ जिज्ञासा भयो यहाँको।
हजुर हजुर
अर्को त्यसभन्दा पनि खास गरी त्यो एरियामा चिसापानी पञ्चमी बजार एरियामा 2 नम्बर दुईवटा वडाहरूमा विद्युतीकरण हुनु पर्यो।
हजुर
मुख्य समस्या, मुख्य माग अथवा चासो यो भएन।
हजुर हजुर, 6 नम्बर र 4 नम्बर वडा, जहाँ चाहिँ 4 नम्बर चाहिँ दमकको छेउ हो, दमकदेखि अलिकति माथितिर मात्र, त्यहाँ पनि अहिलेसम्म एउटा पोल पनि पुग्न सकेको छैन र एउटा विद्युतीकरण केही हुनै सकेको छैन।
हो हो, ठिक छ। यसलाई हामीले हाम्रो चाहिँ विद्युतीकरणसम्म 2 वर्षमा के अरे आगामी 3 वर्षमा देशका सबै ठाउँमा विद्युतीकरण गर्ने सरकारी लक्ष्य छ।
हजुर
त्यस अन्तर्गत अहिले 85% ग्रिड र अफ ग्रिडबाट हामी लाइन जोडिसकेका छौँ अथवा विद्युत पुर्याइसकेका छौँ।
हजुर
बाँकी क्षेत्रमा हामी सकेसम्म ग्रिडबाट नसक्ने ठाउँ वैकल्पिक सोलर लगायतका अरू वैकल्पिक उपायबाट हामी विद्युतीकरण गर्छौँ 3 वर्षभित्र।
हजुर हजुर
र 5 वर्षभित्र सरकारको नीति कि मागेको जति मागेको ठाउँबाट चाहिएको जति विद्युत र मागेको ठाउँबाट पाउने व्यवस्था गर्छौँ भनेका छौँ।
हजुर हजुर
त्यस अन्तर्गत हामी आम रूपले नै विद्युतीकरणमा लागेका छौँ। यस वर्ष पनि पर्याप्त बजेट छ। इलाम सुगम ठाउँ हो, तैपनि यो चाहिँ यो माङसेबुङमा आफै पनि पुगेको छु। बाँझो क्षेत्रमा विगतमा पुगेको ठाउँ हो। यो चाहिँ इलामबाट दक्षिण, झापाबाट उत्तर, तर दुई जिल्लाको अलि ध्यान नपुग्ने जस्तो, नजिकको हिसाबले झापाबाट हुने, जिल्ला हिसाबले इलामबाट, सायद त्यसरी पनि पछि पऱ्यो होला।
हजुर हजुर
यसलाई हामी प्राथमिकतामा राखेर, किन हामी सबै ठाउँ विद्युतीकरण गर्दैछौँ, यसलाई पनि प्राथमिकता राखेर हामी विद्युतीकरण गर्छौँ। जिज्ञासाको लागि धन्यवाद छ।
हजुर, आशा गरौँ मन्त्रीज्यू, एक वर्षभित्र हामी त्यसो भए त्यहाँ विद्युतीकरण हाम्रो ठाउँमा हुन्छ।
ठ्याक्कै एक वर्षै त नहोला, किन यो वर्ष बजेट हाम्रो गइसकेको छ।
हजुर,
हामी यो वर्षलाई कति सक्छौँ, हामी बिचमा बजेटहरू एडजस्ट गर्न सकिने गर्छौँ। अर्को वर्षलाई हामी यसलाई कार्यक्रममा राखेर अगाडि बढाउँछौँ।
हस् हस् मन्त्रीज्यू।
धन्यवाद छ। हुन्छ, हेलो, नमस्कार नमस्कार। यो एउटा सामान्य जिज्ञासा आएको छ।
हजुर
इलामको माङसेबुङ क्षेत्र,
हजुर, इलामको माङसे।
माङसेबुङ, हजुर माङसेबुङ 4 र 6 नम्बर वडामा अहिलेसम्म वडा नम्बर 4 र 6 नम्बर यहाँ कुनै पनि एउटा घरमा पनि विद्युत पुगेको छैन।
हजुर, वडा। हजुर हजुर हजुर
यो ठाउँ म चाहिँ पुगेको छु विगतमा। झापाको माथिल्लो खण्ड हो, इलामको दक्षिणमा, त्यसो भए अलिकति रिमोट पर्छ यो।
हजुर हजुर
त्यो क्षेत्रमा अहिले हाम्रो कार्यक्रम के छ एकपल्ट हेर्नु पर्ला। यदि नपरेको हो भने, यसपटकलाई छैन भने आगामी वर्षको लागि त्यो क्षेत्रको डिटेल सर्वे गरेर कार्यक्रम बनाउनु पर्ला।
हजुर हजुर
र त्यहाँ चाहिँ उहाँहरूको एउटा घरमा पनि छैन रे।
ए हुन्छ सर। हजुर हजुर
एकपटकलाई यो वर्षलाई कार्यक्रमहरू के छ हेर्नु पर्ला। यदि कार्यक्रम छैन भने नयाँ आगामी वर्षको लागि कार्यक्रम तयारी गर्ने हो।
हजुर त्यसमा प्राथमिकता हालिरहेको हजुर पऱ्यो होइन हजुर?
यसलाई प्राथमिकता राखिदिनु पऱ्यो।
हुन्छ हजुर, हुन्छ हजुर।
Okay, thank you, thank you. Hello hello,
हजुर मन्त्रीज्यू नमस्कार। हजुर
नमस्कार हजुर, को बोल्नु होला?
हजुर, म भरत धामी हो, यता डोटी हो घर चाहिँ होइन सर?
भरत डाँगी।
हजुर
धामी कि डाँगी?
हजुर, धामी भनेर सुन्नु होइन?
ए अँ, नत्र यहाँ डाँगी
हजुर, मेरो घर चाहिँ उता डोटी हो होइन सर?
हो
हजुर, उता डोटी जिल्लाको आदर्श गाउँपालिका अनि सादिकको लामीखाल गाविस पर्छ होइन?
हो
अब त्यहाँ चाहिँ अहिले पश्चिम सेती जुन चाहिँ बन्ने भनेको थियो नि, त्यो चाहिँ अहिले योजना के भएको छ?
हो
त्यो अब त्यहाँ चाइनाको त्रिगर्भको पनि मेसिनहरू त हेलिकप्टर मार्फत ल्यायो होइन?
हो
अनि पश्चिम सेती के बन्छ कि बन्दैन? अनि त्यहाँ चाहिँ हाम्रो विद्युत पुगेको छैन अहिलेसम्म, पुग्ने भनेको अहिलेसम्म 2059 हो कि कति सालदेखि बिजुली नै पुगेको छैन लामीखाल गाविसमा होइन? आज मात्रै पुगेको छ, लाइन मात्रै तानेको छ होइन?
हो।
कहिलेसम्म पुग्छ, के कारणले भइरहेको छैन भनेर गुनासो छ त्यहाँको सबै जनताहरूको।
यो पश्चिम सेती आयोजना लामो समयदेखि नेपाल सरकारको प्राथमिकतामा परेको र त्यहाँको जनताले पनि अपेक्षा गरेको आयोजना हो। तर धेरै उतार चढाव भयो।
हजुर एकदमै।
पछिल्लो समय 5-7 वर्ष चाहिँ ल झन्डै 7 वर्ष जति चाइनिज एउटा कम्पनीले होल्ड गरेर अहिले गर्न सक्दैन, बनाउन सक्दैन भन्नेमा पुग्यो।
हजुर हजुर
यो र लगानी बोर्डसँग छ यो, अहिले हामी ऊर्जा मन्त्रालयसँग छैन यो आयोजना। ठुलो 500 भन्दा माथि भएको हुनाले लगानी बोर्ड लिएर लगानी खोज्दै गरेको अवस्था हो।
हजुर
र अहिले लगानी बोर्डले एउटा कमिटी गठन गरेको छ, प्राविधिक कमिटी।
हजुर
चाइनिजहरूले सक्दैनौँ भनिसकेपछि एक कतिमा चाहिँ यो चाहिँ निकाल्न सकिन्छ त भनेर अहिले अध्ययन गर्दैछ।
हजुर
अध्ययन गरेर हामी कमर्सियलले भाइबल भन्छ नि, व्यापारिक रूपले पनि यो चाहिँ गर्न सकिने होस् र त्यो क्षेत्रका जनताको अपेक्षा पनि पुरा होस्, त्यो ढङ्गले
हजुर। हो, अपेक्षाको कुरा हो होइन। अब तपाईँको के अरे दुई मतको अहिले सरकार छ होइन, अहिले चाहिँ नबन्यो भने कहिले बन्छ होइन? अब तपाईँको के अरे 10,000 जुन चाहिँ जलविद्युत निकास छ होइन, लक्ष्य छ, त्यो लक्ष्यलाई पनि बिस्तारै होइन त्यस्तो योजनाहरू बनायो भने अझै सक्सेस हुन्थ्यो कि होइन, जनताहरू पनि के खुसी हुन्थ्यो कि जस्तो लाग्छ।
हो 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 त्यो भएको हुनाले यसलाई हामी प्राथमिकता राखेका छौँ। अलिकति एउटा प्राविधिक टोली बनाएर अध्ययन गर्न दिएका छौँ।
हजुर
लगानी बोर्डले यसलाई उपयुक्त निर्णय गर्छ र हामीले पश्चिम सेती नबने पनि त्यो क्षेत्रका विद्युत उत्पादनलाई प्राथमिकता दिएर हामी त्यसको पश्चिम सेतीको तल्लो तटमा
हजुर हजुर।
एउटा गर्दैछौँ। एसके
शैलीघाट भन्ने ठाउँमा?
हो, एसके कति भन्छ, एउटा चाहिँ आयोजना छ, त्यो गर्दैछौँ।
हजुर
त्यसै गरी बझाङतिर पनि निजी क्षेत्रले निकै गर्दैछ।
हजुर
बझाङ र डोटीको बिचमा पनि त्यहाँ अरू आयोजना पनि छ।
हजुर
त्यसो गर्दा केही विद्युत प्राधिकरण लिएको छ, केही चाहिँ विद्युत प्राधिकरणका सहायक कम्पनीहरूले लिएको छ र हामी त्यो क्षेत्रको समग्र विद्युतको, जलविद्युतको सम्भाव्यतालाई उपयोग गर्नेमा सरकारको प्राथमिकता छ।
हजुर हजुर
त्यो अनुसार सरकारले पनि र खास गरी निजी क्षेत्रका लगानीकर्ताहरूलाई त्यस क्षेत्रमा पठाउने हाम्रो प्राथमिकता हो।
हजुर
त चमेलियाको तल्लो माथिल्लो उसमा तटमा रहेका आयोजना, तल्लो माथिल्लो क्षेत्रमा रहेका आयोजनाहरू लगायतका आयोजनाहरूलाई प्राथमिकता राखेर अध्ययन गरिरहेका छौँ र पश्चिम सेतीलाई पनि के त्यो प्राविधिक टोलीले के प्रतिवेदन दिन्छ त्यो अनुसार हामी अगाडि बढाउँछौँ।
हजुर हजुर हजुर।
धन्यवाद। हेलो,
हजुर मन्त्रीज्यू नमस्कार।
नमस्कार हजुर, को बोल्नु होला?
म फरेन्द्र थापा गलकोट बागलुङदेखि बोल्दैछु।
हरेन्द्र थापा,
हजुर हजुर
बागलुङ गलकोट।
हजुर हजुर सर हजुर।
हजुर, के थियो होला हजुर?
मन्त्रीज्यू, यो हाम्रो बागलुङको गलकोट हरिचौरमा यो सब स्टेसन चाहिँ बन्दैछ होइन?
हजुर, हरिचौरमा।
हजुर हजुर।
हजुर
यो सब स्टेसन बन्न लागेको 2-3 वर्ष 2-4 वर्ष भइसक्यो।
हजुर
यो के कति कारणले चाहिँ ढिला भइरहेको छ, के कसो होला यसो बुझौँ भनेर, किन ढिला चुस्ती भइरहेछ?
हजुर हजुर।
अहिले उसमा बागलुङ गलकोट क्षेत्रमा विद्युत त छ नि हैन?
हजुर छ सर, छ
विद्युत चाहिँ छ। ल, धन्यवाद छ। यसलाई चाहिँ हामीले देशैभरि यो सब स्टेसनहरू निर्माण गर्ने, जसबाट विद्युत सप्लाईलाई सहजीकरण गर्ने, भरपर्दो बनाउने र एकातिर अर्कोतिर त्यो वरिपरि रहेका साना ठुला विद्युतहरूलाई त्यहाँ लिएर जोड्ने यो स्वाभाविक रूपले सरकारको र विद्युत प्राधिकरणको प्राथमिकता छ।
हजुर हजुर हो
त्यो चाहिँ त्यो ठाउँमा भएको स्टेसन, सब स्टेसनको निर्माणमा किन ढिलाइ भयो ठ्याक्कै अहिले मलाई जानकारी भएन। यसमा म चाहिँ त्यो क्षेत्रको प्रादेशिक कार्यालय, हामीले अहिले पछिल्लो समयमा प्रदेश कार्यालयहरू स्थापना गरेका छौँ।
हजुर
पोखरामा प्रदेश कार्यालय छ, त्यसै त्यसले त्यसको चाहिँ क्षेत्रमा पर्छ।
हो हो
म त्यसलाई बुझेर यहाँलाई एकातिर जानकारी दिने व्यवस्था कहिले बनिसक्छ भन्ने, अर्कोतिर चाहिँ यसलाई छिटो बनाउने तदारुकता गर्ने म तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
हो हो हजुर
बरु यहाँलाई आफ्नो मोबाइल नम्बर दिनु न।
हस्, मेरो 9856
हजुर,
56042।
56042।
हजुर, अर्को कुरा नि मानवीज्यू, हाम्रो त्यो गलकोटमा एउटा दरम खोला छ होइन, त्यो दरम खोलामा एउटा चाहिँ बन्दै निर्माणाधीन छ, अनि अर्को पनि बन्ने कुरा चाहिँ पहिलेदेखि भइरहेको हो, त्यसले तीव्रता पाइरहेको छैन।
हजुर हजुर, दरम खोला। हजुर, हो हो हो।
सुन्नमा आएको झोलामा खोला भने जस्तै त्यो वर्षौँदेखि केही व्यक्तिहरूको झोलामा छ भन्ने सुन्नमा आएको छ, के कसो होला?
कुन चाहिँ नि आयोजना होला ठ्याक्कै? दरम खोला कुन ठाउँमा होला?
यो हरिचौर इलाकामा मन्त्रीज्यू।
हरिचौर इलाकाको दरम खोलाको आयोजना।
हजुर हजुर
हुन्छ, हामीले सामान्यतया चाहिँ अध्ययन लाइसेन्स दिन्छौँ, अध्ययनको लागि सर्वे लाइसेन्स दिन्छौँ 5 वर्षको लागि। 5 वर्षमा पनि पहिलो वर्ष के गर्ने, दोस्रो वर्ष के गर्ने, यो सब हरेक वर्षको काम परिभाषित हुन्छ र त्यसमा कति मान्छेहरू चाहिँ त्यो चाहिँ पहिलो वर्ष काम पाँचौँ वर्षमा पनि पुर्याउने गर्दै आएको हो र 5 वर्षमा केही नगर्ने अनि अन्तिममा 5 वर्षमा खारेज हुने अवस्था हुँदा साँच्चीकै झोलामा खोला रहने अवस्था थियो।
हजुर हो हजुर हजुर हो
म आइसकेपछि यो नयाँ जिम्मा लिइसकेपछि मैले के करी कराउ गरेको छु भन्दा पहिलो वर्ष गर्ने काम पहिलो वर्ष गर्ने, गरेन भने दोस्रो वर्षको काम सँग त्यो मिलाउने भन्दा पनि नगर्नेलाई चेतावनी दिने, सुधार गर्ने, भएन भने खारेज गरिदिने, त्यो 5 वर्ष नपर्खिने।
हजुर
यो गरेर हामीले अहिले सुधार गरेका छौँ काममा।
हजुर
पक्का पनि त्यहाँ केही कमीहरू भएका होलान्, त्यसलाई हामी बुझ्छौँ।
हजुर हजुर
यदि सर्वे लाइसेन्स लिएर सर्वे नगरेको हो भने हामी त्यसलाई पनि त्यही रूपले चाहिँ कडी कडाउ रूपले अगाडि बढाउँछौँ।
हजुर
त्यसपछि जेनेरेसन लाइसेन्स दिन्छौँ हामी सर्वे भइसकेपछि।
हजुर
अब उत्पादन गर्नको लागि दिइसकेपछि पनि नगरेको हो भने के कति कारणले नगरेको हो त्यो चाहिँ हामी अध्ययन गर्छौँ र हामीले चाहिँ त्यसलाई पनि विभिन्न चरणमा उत्पादन लाइसेन्स लिएकाहरूको पनि हामी खारेज गर्ने व्यवस्था छ, त्यो हामी हेर्छौँ।
हजुर हजुर हजुर। मन्त्रीज्यू, हजुरको नेतृत्वमा जुन असाध्यै सराहनीय कामहरू भइरहेको छ, यो हाम्रो क्षेत्र भएको कारणले यो दुईवटा जुन विषय मैले हजुरलाई बताएँ, यसको विषयमा हजुरले बुझेर।
हजुर, हो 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 हो, हुन्छ। ल, जानकारीको लागि के अरे जिज्ञासाको लागि धन्यवाद छ। ल, हेलो,
नमस्कार।
नमस्कार। यो बागलुङ क्षेत्रको दुईटा समस्या आएको, एउटा त यहाँ हुन त एउटा त यहाँ उसमा डिओइडीसँग सम्बन्धित हो, म त्यही नै बुझौँला। यो हरिचौर सब स्टेसन, बागलुङको गलकोट क्षेत्रको हरिचौरमा सब स्टेसन बन्दै गरेको 3-4 वर्षदेखि बनिराखेको, अहिलेसम्म खासै केही प्रोग्रेस छैन, के भएको भनेर त्यहाँ चाहिँ एउटा जिज्ञासा र छिटो बनाउनु पर्यो भन्ने खालको त्यहाँ चाहिँ आएको छ। चाहिँ के नलेज छ यसबारे? हेलो,
हजुर,
यसबारेमा केही जानकारी छ त्यहाँ के भइरहेछ हाम्रो आयोजना भन्ने?
यो हरिचौर सबस्टेसन चाहिँ लगभग सबस्टेसन चाहिँ बनिसकेको छ।
हजुर
अनि यो बागलुङबाट जुन हरिचौरसम्म जुन जाने लाइन छ, अनि त्यो लाइन चाहिँ पहिला फेजमा चाहिँ चार्ज गरेर बनेको रहेछ, तर हरिचौर सबस्टेसन चाहिँ नबने हुनाले त्यहाँ चाहिँ डिस्ट्रिब्युसन लाइनहरू फेजमा चार्ज गरेर बत्ती बालिरहेको छ।
हजुर हजुर, हो
अब चाहिँ बागलुङबाट चाहिँ हरिचौरसम्म 33 केभीको लाइन चाहिँ त्यसलाई चाहिँ 11 केभीलाई छुट्याएर 33 केभीमा चाहिँ बनाउनुको लागि चाहिँ 11 केभी लाइनहरू बनाउने क्रममा छ।
हो हो
त्यो बनाउने क्रममा चाहिँ अधिकांश ठाउँहरू चाहिँ सबै त्यो वन जङ्गल क्षेत्रको परेको रहेछ। त्यसले गर्दाखेरि वन क्षेत्रहरूले चाहिँ त्यहाँ रुख काट्न दिइरहेको छैन।
हो
अनि केही ठाउँमा चाहिँ यही पहिला लाइन बनाउने क्रममा चाहिँ रुखहरू काटिएको रहेछ।
हजुर।
त्यो रुखहरू काटिँदाखेरि चाहिँ त्यहाँ चाहिँ जनताले चाहिँ मुद्दा हालेको रहेछ
ए हो, काट्ने मान्छेलाई।
अदालतमा, रुख काटियो मुद्दा हालेछ। अनि यो जुन बागलुङ सबस्टेसनबाट निस्कने ठाउँमा चाहिँ त्यहाँ एउटा चाहिँ रामरेखा सामुदायिक वन संस्था भन्ने छ।
हो हो
अब त्यो रामरेखा सामुदायिक वन संस्थाले चाहिँ त्यो मुद्दा फैसला नभएसम्म हामी यहाँ लाइन तान्न दिन्नौँ भनिरहेको छ।
हो
अनि के गर्ने अब यो चाहिँ यो वनको लाइन कार्यक्रममा चाहिँ अब आइजीमै जानुपर्ने हो कि भनेर हामी यहाँ छलफल गर्दैछौँ।
हो, मतलब यो हरिचौरको सब स्टेसन बनिसकेको छ।
त्यहाँको चाहिँ इलेक्ट्रिकल पार्टहरू भइसकेको छ, अब लाइनको चाहिँ समस्या हो।
हो हो, त्यहाँदेखि वितरण हुने 11 केबीका लाइनहरू बनाउनलाई वनका कारणले समस्या छ।
हजुर हो।
ए, त्यसमा चाहिँ वनको समस्यालाई तपाईँहरूले आफैले आफ्नो तहबाट हल गर्नेलाई तदारुक हल गर्नु पर्ला। त्यहाँबाट हल हुन नसक्नेलाई एमडी साहबसँग पठाउनु पर्यो, हामीले चाहिँ मन्त्रालयसँग पठाउनु पर्यो।
हामीले
हामीले गर्ने सहजीकरण हामी गर्छौँ। यही नै हो। धन्यवाद छ। त्यसो भए धन्यवाद छ, धन्यवाद। हरेन्द्र थाहा दिनुहोस् है। हेलो,
हजुर मन्त्रीजी नमस्कार।
नमस्कार हजुर, को बोल्नु होला?
काशीराम केसी कोहलपुरबाट बाँके।
काशीराम केसी, कोहलपुर। हजुर
धेरै ठुलो समस्या त होइन, सानो सानो हो,
हजुर, धेरै ठुलो नभए त नभए हामीलाई नभएर स्थानीय कार्यालयबाट हल गरे पनि हुन्थ्यो।
तर काम कार्यालय हल भएन। 4 महिना भयो, कार्तिकमा चाहिँ निवेदन दिएको।
हजुर, कार्तिकमा निवेदन दिनुभयो, के समस्या थियो त्यसो?
कार्तिकमा निवेदन दिएको, राजस्व तिरेको, तर पटक पटक चाहिँ कार्यालय जाँदाखेरि काम भएन।
हजुर
त्यो काम चाहिँ 200 मिटर टाढा छ त्यो कालो तार होइन, अनि 10 मिटर नजिकबाट चाहिँ सार्नु पर्यो भनेर चाहिँ कार्तिकदेखि फलो गरेको, तर चाहिँ तार चाहिँ सारिदिनु भएन।
हजुर, यो चाहिँ हाम्रो कार्यालय कोहलपुर होला होइन?
हजुर हजुर,
अनि 200 मिटर टाढाबाट चाहिँ
अहिले छ,
अहिले भइरह।
तर 10 मिटर नजिकबाट सारौँ भन्दाखेरि कार्तिकदेखि निवेदन दिएको, धेरै पटक पटक चाहिँ कार्यालयमा धाउँदाखेरि त्यो तार चाहिँ सारिदिनु भएन।
अनि त्यो नजिकबाट सार्नलाई के समस्या हो?
नजिक भएपछि राम्रो हो नि, अब तार टाढाबाट
होइन होइन, किन सार्नलाई उहाँहरूले किन तयार नभएको भनेको?
अब तयार त मैले राजस्व तिरेको छु नियमअनुसार 118 रुपियाँ।
ल, म अहिले नै कुरो गर्छु। ल, म त्यहाँ कार्यालय पर्छु, होलमै बस्नु न।
हजुर हजुर,
हेलो,
हजुर मन्त्रीज्यू नमस्कार।
नमस्ते, यहाँ तपाईँको क्षेत्रको एउटा समस्या आयो।
के आयो मन्त्रीजी भन्नु त?
यसमा चाहिँ काशीराम केसीजीले एउटा निवेदन दिनुभयो कार्तिकमा, 200 मिटर टाढाबाट उहाँले लाइन लिइरहे, 10 मिटर नजिकबाट सार्न खोज्नुभएको, सबै ठाउँ सबै हेरिएको, तर अहिलेसम्म कार्यान्वयन नभएको भन्ने छ।
हजुर हजुर, पुल सार्नुपर्ने हो त?
होइन होइन,
तार सार्नु पर्यो।
तार सार्नु पर्यो। हजुर
तार सार्नुपर्ने?
हजुर,
ए म अहिले काठमाडौँ आएको छु सर, म अब त्यसलाई फलोअप गरिहाल्छु।
कहिले फर्कनुहुन्छ होला?
म पर्सि भन्नुहुन्छ सर सोमबार।
पर्सि फर्केपछि म निपर्सि उहाँलाई सम्पर्क गर्ने कार्यालयमा भन्छु।
हुन्छ, मेरो नम्बर उहाँसित छ होला।
हो हो, कार्यालयमा सम्पर्कमा जाने भन्छु म।
म त्यो टेक्निकल्ली फिजिबल हुन्छ, टेक्निकल्ली फिजिबल छ छैन म हेर्छु र त्यो चाहिँ के गर्न सकिन्छ छैन त्यो गरौँला।
ल, ओके ओके। काशीरामजीले सुन्नु हो नि है?
हजुर हजुर मन्त्री,
यो चाहिँ उहाँ अहिले काठमाडौँ हुनुहुन्छ, पर्सि फर्किनुहुन्छ, निपर्सि कार्यालयमा पुग्नुहोस्।
हजुर
यदि चाहिँ काम भएन भने फेरि हाम्रो सचिवालयमा जानकारी गराउनुहोस् न है।
हस् हस्।
ल ल, अब सकाउने। हेलो हेलो,
नमस्कार मन्त्री।
नमस्कार हजुर, को बोल्नु होला?
म रूपन्देहीबाट यो भैरवा लुम्बिनी भूमिगत सिँचाइ व्यवस्थापन कार्यालय अन्तर्गत लुम्बिनी नलकूप जलभोक्ता सङ्घको उपमहासचिव अवध बिहारी दुबे सर।
भएर के दुबे भन्नुभयो?
अवध बिहारी दुबे,
अब बिहारी दुबे।
बिहारी दुबे, अवध बिहारी दुबे।
हजुर, हजुर, के थियो होला हजुर?
यहाँ सर हाम्रो दुईटा समस्या छ किसानहरूको।
हजुर।
अनि गत आर्थिक वर्षसम्म सिँचाइ प्रयोजनको लागि प्रयोग हुने ट्युबवेल सञ्चालनमा कृषि मिटर जडान गर्ने गरिएको कृषि मिटरको विद्युत महसुल 3 रुपियाँ 60 पैसादेखि 3 रुपियाँ 85 सम्म मात्र हुने गरेको र हाल आएर विद्युत प्राधिकरणले नयाँ लगायत पुराना चलिरहेको ट्युबवेलहरूमा समेतमा टिओडी मिटर जडान गर्नुपर्ने बाध्यात्मक प्रस्ताव राखेको छ र टिओडी मिटरको मूल्य पनि महँगो पर्ने र टिओडी मिटरको ट्यारिफ राति सञ्चालनमा मात्र कम लाग्ने तर कृषि सिँचाइ प्रयोजन दिउँसो मात्र प्रयोग हुने हुँदा यदि टिओडी मिटर जडान गर्नुपर्ने हो भने कृषि सिँचाइ प्रयोजनमा जडान गरिने टिओडी मिटरको विद्युत महसुल दिउँसो नै हुने गरी व्यवस्था मिलाइदिन अनुरोध गर्दछु।
हो। हो। हो।
अनि अर्को सर डिमान्ड शुल्कको बारेमा छ।
हो।
डिमान्ड शुल्क भैरवा लुम्बिनी भूमि सिँचाइ व्यवस्थापन कार्यालय अन्तर्गत सञ्चालित करिब 130 ट्युबवेलमा डिमान्ड शुल्क बढी भएको र किसानलाई समस्या भएको हुँदा कृषि मिटर कायम गरी डिमान्ड शुल्क पूर्ण रूपमा मिनाहा गरिदिने व्यवस्थाको लागि अनुरोध गर्दछु सर।
हो।
धन्यवाद।
कृषि मिटरमा रूपान्तरण गर्नु पर्यो।
टिओडी मिटरलाई कृषि मिटरमा नै रूपान्तरण गरेर डिमान्ड शुल्क समेत मिना गरिदिन अनुरोध छ।
ए, सम्भव छ?
अब अनुरोध गरी सम्भव हुन्छ
विद्युत प्राधिकरणले पैसा कहाँबाट ल्याउनु त? घाटा होला त।
हजुर?
विद्युत प्राधिकरण डुब्ला नि त यसो गर्दा।
होइन सर, यो कृषिलाई हो सर, उद्योग होइन, कृषिलाई हो यो सिँचाइ होइन।
ठिक छ, ल ठिक छ, यसो गर्नु पर्ला।
अनि किसानहरूले पिउने हो पानी।
त्यसो यो सबै खुलाएर, यो त सबैतिरको समस्या होला, यो भैरवा लुम्बिनी क्षेत्रको मात्रै नभएर अरूतिरको पनि समस्या पक्का पनि हो।
हजुर हजुर
त्यसो हुँदा यो टिओडी मिटर अनिवार्य लाउने बारेको तपाईँहरूको गुनासो के हो, वा त्यो लगाउने डिमान्ड शुल्कलाई चाहिँ अनुदानमा बदल्ने कुरो या कृषि मिटर रूपमा लाने कुरो, यो के हो अलि डिटेल गरेर के के गुनासो, के के अप्ठ्याराहरू छन्, यहाँहरूले भोगिरहेको समस्या छ नि त, त्यसलाई डिटेल गरेर एउटा निवेदन दिनुहोस् हामीलाई। अझ राम्रो के हुन्थ्यो भने कृषि मन्त्रालयलाई पनि एउटा भएपछि हामी कृषि हामी बसेर कृषि सिँचाइतिरको भए हुनाले अब विद्युत प्राधिकरणले अनुदान दिन सक्दैन,
हजुर हजुर
तर सरकारले त दिन सक्छ नि।
हजुर
त्यसो गर्दा हामीले जस्तै ब्याङ्कहरूले चाहिँ सस्तोमा 3% 4%मा कृषि ऋण दिन्छ, जति ब्याज छ त्यो ग्याप सरकारले अनुदान दिन्छ भने जस्तै
हजुर। होइन सर, हामीले डिमान्ड सर अहिले पनि तिर्दै आएका छौँ, तिरेको।
हो। त्यसो गर्दा यसमा तपाईँहरूको ठ्याक्कै गुनासो अथवा अप्ठ्यारा मर्का के हुन् लेखेर हामीलाई दिनुहोस्, एउटा मलाई नै सम्बोधन गरेर दिँदा हुन्छ, म चाहिँ छलफल गर्छु सम्बन्धित निकायहरूसँग र हामी आगामी दिनमा चाहिँ गर्न सक्ने के भन्दा किसानहरूलाई दिने अनुदानसँग टाइअप गरेर हामीले कृषिमा त अनुदान दिइरहेका छौँ, यो कुरोहरूलाई मिलाएर गरौँला है।
हजुर
धन्यवाद सर।
यो पनि सर सरकारी ट्युबवेलहरू नै हो होइन?
होइन होइन, ठिक छ, त्यही चाहिँ त्यसमा चाहिँ हामी सायद कति चाहिँ अनुदानका रकम पनि छन्, के केमा छन् मलाई ठ्याक्कै अहिले जानकारी भएन, तर यसलाई तपाईँहरूलाई परेको मर्का हामी हेर्छौँ, एउटा चाहिँ निवेदन पाउन है।
हजुर हस् सर।
ल, धन्यवाद छ। आज हामी जति साथीहरू छौँ हामी फोनमा कुराकानी गऱ्यौँ र बाँकी जसले प्रयास गर्नुभयो सम्भव भएन, अर्को हप्तालाई हामी फेरि छलफल गर्नेछौँ। खास गरी यहाँ जति छलफल जति चाहिँ हटलाइनमा आउनुभएका साथीहरूको समस्या हामी देशभरिका ग्राहकहरू या उपभोक्ताहरूको समस्याको रूपमा लिएका छौँ र त्यही रूपले हामीले सम्बोधन गर्ने नीतिगत तथा व्यवहारिक र कार्यशैलीगत हामी कोसिसहरू गरिराख्नेछौँ। यसले पक्का पनि सेवाग्राहीहरूलाई अझ सजिलो सेवा प्रवाह र सेवा पाउने वातावरण हुन्छ। म यति भन्दै अर्को हप्ता हामी फेरि भेटौँला। धन्यवाद।